बहुउद्देश्यीय कोसेली भवन सञ्चालन तथा व्यवस्थापनका लागि बोलपत्र फारम दर्ता सम्बन्धी देवदह नगरपालिकाको अत्यन्त जरुरी सूचना। देवदह नगरपालिकाको बहुउद्देश्यीय कोसेली भवन सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2080 अनुसार देवदह नगरपालिकाको वडा नम्बर 7 स्थित नगरपालिकाको स्वामित्वमा रहेको बहुउद्देश्यीय कोसेली भवनको तोकिएका तल्ला, कोठा, सटर वा कुनै भाग बहालमा लगाउनका लागि योग्य इच्छुक नेपाली नागरिक वा दर्तावाल कम्पनी, फर्म वा संस्थाले देहाएका शर्तहरूको अधीनमा रही बोलपत्र फारम दर्ता गर्नुहुन यो सूचना प्रसारण गरिएको छ। शर्तहरू: 1. बोलपत्र फारम देवदह नगरपालिकाको राजस्व शाखाबाट रु 1000 पछि फिर्ता नहुने गरी बुझाएर प्राप्त गर्न सकिनेछ। 2. यो सूचना प्रसारण भएको मितिले सातौं दिन कार्यालय समयसम्ममा बोलपत्र बुझाइसक्नुपर्नेछ। बोलपत्र बुझाउने अन्तिम दिनको भोलिपल्ट दिनको 5 बजे सरोकारवाला पक्षका बीच यस कार्यालयमा बोलपत्र खोलिनेछ। सरोकारवाला पक्षको अनुपस्थितिले मात्र बोलपत्र खोल्न बाधा पर्ने छैन। 3. व्यक्तिको हकमा बोलपत्र प्रस्तुतकर्ताले नेपाली नागरिकताको प्रमाणपत्र र संस्था, कम्पनी, फर्मको हकमा दर्ता तथा नवीकरणको प्रमाणपत्र, मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र, स्थायी लेखा नम्बर दर्ताको प्रमाणपत्र र आर्थिक वर्ष 2079-80 सम्मको कर चुक्ताको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। 4. बोलपत्र खरिद गर्ने र दाखिला गर्ने अन्तिम दिन तथा खोल्ने दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको दिन नै अन्तिम दिन मान्ने हुनेछ। 5. बोलपत्र दाताले आफूले कबोल गरेको वार्षिक बहाल रकम अङ्क र अक्षरमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। अङ्क र अक्षरमा फरक परेमा अक्षरमा लेखिएको रकमलाई मान्यता दिइनेछ। 6. सम्झौता गर्नु पूर्व बहालमा लिनेले प्रत्येक सटर कोठाको रु 25,000 रुपैयाँ मात्रका दरले धरौटी रकम नगरपालिकाको धरौटी खातामा जम्मा गर्नुपर्नेछ। धरौटी सम्बन्धी अन्य व्यवस्था प्रचलित कानुन बमोजिम हुनेछ। 7. नगरपालिकालाई तिर्न बुझाउन पर्ने रकम नबुझाएको व्यक्ति, कम्पनी, फर्म, संस्थाको बोलपत्र स्वतः अस्वीकृत हुनेछ। 8. प्राप्त बोलपत्रहरूमध्येबाट बहालवाला छनौट गर्दा बहुउद्देश्यीय भवनको भुइँ तलामा कृषि, पशुपन्छीजन्य स्थानीय उत्पादन र पर्यटनसँग सम्बन्धित हस्तकला आदि फर्म, कम्पनी, संस्था र व्यक्तिलाई पहिलो प्राथमिकता दिइनेछ। 9. बहुउद्देश्यीय भवनको भुइँतलामा कृषि, पशु पन्छीजन्य स्थानीय उत्पादन र पर्यटनसँग सम्बन्धित हस्तकला आदि फर्म, कम्पनी, संस्था र व्यक्तिबाट रितपूर्व कुनै आवेदन पर्न नआएमा वा कुनै कोठा, सटर वा कुनै भाग बाँकी रहेमा प्रचलित कानुन अनुसार प्रतिस्पर्धा गराई अन्य व्यक्ति, फर्म, कम्पनी र सङ्घ संस्थाहरूलाई समेत बहालमा लगाउन सकिनेछ। 10. सम्झौता अवधि समाप्त भएपछि प्रचलित कानुनको अधीनमा रही पुनः सम्झौता गरी सम्झौता नवीकरण गर्न सकिनेछ। 11. बहालमा दिने बहुउद्देश्यीय कोसेली भवनको कुनै तल्ला, कोठा, सटर वा कुनै भागको न्यूनतम बहाल रकम नगरपालिकाको आर्थिक ऐनमा तोकिए बमोजिम हुनेछ। बहाल रकम निर्धारण गर्दा प्रचलित कानुन अनुसार बोलपत्रदाताहरूबीच बढी बढाउमा बोल कबोल गराई बहाल रकम निर्धारण गरिनेछ। यसरी निर्धारण गरिएको बहाल रकम पहिलो पटकका लागि 3 वर्षसम्मका लागि स्थिर रहनेछ र चौथो आर्थिक वर्षदेखि प्रत्येक वर्ष 5% दरले स्वतः वृद्धि भई उक्त आर्थिक वर्षको बहाल रकम कायम हुनेछ। आर्थिक ऐनमा मासिक वा वार्षिक दर रेट भनी लेखिएकोमा सोही बमोजिम र मासिक वा वार्षिक स्पष्ट उल्लेख नगरी दर रेट मात्र तोकिएको अवस्थामा उक्त रेटलाई मासिक दर रेट मानी वार्षिक बहालको न्यूनतम दर रेट निर्धारण गरिनेछ। 12. नगरपालिकालाई आफ्नो कार्यालय प्रयोजनका लागि सम्झौता भएको तल्ला, कोठा, सटर, कुनै भाग वा सबै भवन आवश्यक परेमा दोस्रो पक्षलाई 90 दिनको सूचना दिई जानकारी गराइनेछ। यसरी सूचना प्रकाशन प्रसारण गर्दा उक्त आर्थिक वर्षको अन्त्यमा कम्तीमा 90 दिन पुग्ने गरी गरिनेछ। 13. बहालमा दिँदा बढीमा 5 वर्षसम्मको सम्झौता गरी उपलब्ध गराइनेछ।
14। वातावरणीय तथा ध्वनि प्रदूषण हुने अन्य व्यक्तिहरूलाई असर पार्ने लगायतका उद्योग व्यवसाय सञ्चालन गर्न पाउने गरी सम्झौता गरिने छैन। 15। बहालमा लिने व्यक्ति फर्मले सम्झौतामा तोकिएको पेसा व्यवसाय सञ्चालन गर्नुपर्नेछ। 16। बहाल तथा बिजुली पानीको महसुल सम्झौतामा तोकिएको मितिमा नगरपालिका वा नगर कार्यपालिकाले तोके बमोजिम बुझाउनु पर्नेछ। 17। आफूले सम्झौता गरी लिएको पसल कोठामा स्वयं आफूले वा आफ्नो परिवारले मात्र व्यवसाय सञ्चालन गर्न पाउने गरी सम्झौता गरिनेछ। यदि बहालवालाको परिवार बाहेक अरू कसैलाई नामसारी गर्नुपर्ने भएमा नगरपालिकामा निवेदन दिई अनुमति प्राप्त गरी बहालवाला परिवर्तन गर्न सकिनेछ। त्यसरी बहालवाला परिवर्तन गर्दा पहिलाको बहालवालासँगको शर्तहरू समान रहने गरी नयाँ बहालवाला र नगरपालिका बीच सम्झौता गरी बहालमा लगाउनु पर्नेछ र नामसारी दस्तुर नगरपालिकाले तोकेको दस्तुर लाग्नेछ। आफू खुसी अर्कोलाई दिएमा सम्झौता रद्द हुनेछ। 18। सम्झौतामा तोकिएको व्यवसाय वा पेसा परिवर्तन गर्नु परेमा नगरपालिकामा निवेदन दिई नगरपालिकाले तोकेको दस्तुर बुझाई पेसा परिवर्तनको अनुमति प्राप्त गरी पेसा परिवर्तन गर्न सकिनेछ। 19। बहालमा दिँदा बधशाला, मासु पसल, मदिराजन्य व्यवसाय र कानुनले निषेध गरेको पेसा व्यवसाय गर्न दिइने छैन। 20। बहालवालाले बहाल सम्झौता गर्दा सम्झौतामा तोकिए बमोजिमको प्रथम त्रैमासिकको बहाल रकम अग्रिम रूपमा सम्झौता गर्नु पूर्व बुझाउनु पर्नेछ। दोस्रो त्रैमासिकदेखि 3 महिनाको अग्रिम बहाल रकम सोही त्रैमासिकको पहिलो 7 दिनभित्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। 21। बहालवालाले सम्झौता बमोजिम मासिक रूपमा बुझाउनु पर्ने विद्युत, पानी तथा अन्य महसुल महिना सकिएको 7 दिनभित्र बुझाउनु पर्नेछ। बहालवालाले सम्झौतामा तोकिएको समयमा अग्रिम बहाल रकम, विद्युत, पानी वा अन्य महसुल नबुझाएमा पहिलो 1 महिनासम्म महसुलको 5% जरिवाना असुल उपर गरिनेछ। दोस्रो महिनाको लागि 10% र तेस्रो महिना वा सोभन्दा बढी अवधिको लागि 25% का दरले जरिवाना असुल उपर गरिनेछ। 22। 7 महिनासम्म लगातार बुझाउनु पर्ने अग्रिम बहाल रकम र उक्त मितिसम्म नियमानुसार बुझाउनु पर्ने विद्युत, पानी तथा अन्य महसुल नबुझाएमा बाँकी बहाल रकम, महसुल तथा यस कार्यविधि बमोजिम लाग्ने जरिवाना असुल उपर गरी बहाल सम्झौता रद्द गरी प्रहरी प्रशासनको रोहबरमा ताला लगाई आफ्नो कब्जामा लिइनेछ। 23। बहालवालाले आफूले सम्झौता गरी लिएको कोठामा आफूले पेसा व्यवसाय नगरी अरू व्यक्तिलाई बढी बहाल लिई वा नलिई जुनसुकै बेहोराले पनि नगरपालिकाको अनुमति र सम्झौता बिना अन्य व्यक्तिलाई पेसा व्यवसाय गर्न वा बस्न दिएको थाहा हुन आएमा तुरन्त निजलाई हटाई धरोटी रकम जफत गरी कब्जामा लिइनेछ। 24। बहालमा लिने व्यक्तिले सम्झौता अनुसारको शर्त विपरीत पेसा व्यवसाय गरेमा र सो व्यवसाय जनमानसमा असर गर्ने प्रकृतिको र गैरकानुनी भएमा धरोटी रकम जफत गरी प्रचलित कानुन बमोजिम कारवाही हुनेछ। 25। स्वीकृत बोलपत्र दाताले सम्झौताका लागि कार्यालयले दिएको म्यादभित्र उपस्थित भई सम्झौता नगरेमा राखिएको धरौटी जफत हुनेछ। 26। स्वीकृत बोलपत्र दाताले राखेको धरौटी रकम सम्झौता अवधिभरका लागि धरौटीको रूपमा रहिरहनेछ। 27। प्रचलित कानुन बमोजिम बहालवालाले बुझाउनु पर्ने कर बुझाएको निस्सा प्रत्येक वर्षको पुस मसान्तभित्र यस कार्यालयमा पेश गर्नुपर्नेछ। 28। स्वीकृत बोलपत्रदाताले कुनै पनि किसिमको परिस्थिति देखाई बहाल रकम र नियमानुसार बुझाउनु पर्ने अन्य महसुल मिनाहाका लागि दिइने निवेदन यस कार्यालयलाई स्वीकार्य हुने छैन। 29। नेपाल सरकार तथा प्रदेश सरकारबाट जारी भएका ठेक्का सम्बन्धी निर्देशन तथा समय समयमा यस कार्यालयबाट दिइएका निर्देशन पालना गर्ने दायित्व स्वीकृत बोलपत्रदाताको हुनेछ। 30। बहाल सम्बन्धी सम्झौताको विषयमा कुनै विवाद भएमा यस कार्यालयको निर्णय मान्य हुनेछ। 31। यस सूचनामा भएका विषयहरू यसै बमोजिम र अन्य विषयका हकमा देवदह नगरपालिकाको बहुउद्देश्यीय कोसेली भवन सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2080 तथा सङ्घ र प्रदेशका प्रचलित कानुन बमोजिम हुनेछ। कृष्ण प्रसाद सापकोटा, प्रमुख प्रशासकीय अधिकृत, देवदह नगरपालिका, नगर कार्यपालिकाको कार्यालय, केरवानी, रूपन्देही।